नमस्कार। आज साना साना नानी दुईजना छन्, प्रज्वल ताजल। उनीहरू यता प्रज्वल यता ताजल, कस्तो राम्रो मिलेको छ। र एउटा साना साना नानी हो भन्ने एउटा कविता हामी भन्दैछौँ। म नानीहरूलाई यो कविता सघाउँदैछु। वो कविता उनीहरूकै हो, हैन? साना साना नानी हो, ज्ञान सिपका खानी हो। बस अब सुरु कविता। साना साना नानी हौ,
साना साना नानी हौ,
ज्ञान सिपका खानी हौ,
ज्ञान सिपका खानी हौ,
खेल्न थोरै मन लाग्छ,
खेल्न थोरै मन लाग्छ,
पढ्न धेरै मन लाग्छ,
पढ्न धेरै मन लाग्छ,
अहिले हामी सानै छौँ,
अहिले हामी साना छौँ,
भोलि ठुला हुनेछौँ,
भोलि ठुला हुनेछौँ,
साँझ बिहान घरमा,
साँझ बिहान घरमा,
हाम्रो घर सहरमा,
हाम्रो घर सहरमा,
सफा हुन्छौँ नुहाई,
सफा हुन्छौँ नुहाई,
फोहोर पार्छौँ दुहाई,
भोर पार्छौँ दुहाई,
आज हामी सानै छौँ,
आज हामी सानै छौँ,
भोलि ठुला हुनेछौँ,
भोलि ठुला हुनेछौँ,
राम्रा काम गरेर
राम्रा काम गरेर
देशलाई हामी बनाउँछौँ,
देशलाई हामी बनाउँछौँ,
प्रज्वल ताजल नाम हाम्रो,
प्रज्वल ताजल नाम हाम्रो,
पढ्ने लेख्ने काम राम्रो,
पढ्ने लेख्ने काम राम्रो,
हामी हुन्छौँ ज्ञानी
हामी हुन्छौँ ज्ञानी
यो देशका नामी हो,
यो देशका नामी हो,
घर हाम्रो झापा हो,
घर हाम्रो झापा हो,
मिठो लाग्ने आँप हो,
मिठो लाग्ने आँप हो,
घर हाम्रो झापा हो,
घर हाम्रो झापा हो,
मिठो लाग्ने आँप हो।
मिठो लाग्ने आँप हो।
धन्यवाद। प्रज्वल ताजलले कति राम्रो कविता वाचन गर्नुभयो। अब हामी भोलि पनि यस्तै कविता लिएर आउँछौँ। धन्यवाद।